मिठो मिठो बास्ना। यो हो संसारको सबैभन्दा ठुलो पैसा, केडी। केडी खानु पाउनु मेरो मौका भाग्य मान्यो, तर प्रथममा चाहिँ आमा ठुलो हुनुहुन्छ है। यहाँ चाहिँ यसरी कार्ड हालिदिन्छ है। यसरी पिन कार्ड हालिसकेपछि यस्तो आउँछ है। मतलब भ्लगिङ गर्न सकता हूँ अंदर?
कर सकते हैं शायद।
आज का रेट कितना है, आपको पता है?
पूछ के बताऊँ।
ठीक है, अहिले ब्याङ्कमा आइसकेको छु। यो चाहिँ वालनट। यो चाहिँ नम्बर लिएर कुवेतबाट मनी ट्रान्सफर कसरी गर्ने र के के डकुमेन्ट चाहिन्छ, कसरी पठाइन्छ र ब्याङ्कहरू डिटेल्स सबै आज तपाईँलाई म बताउने छु। र कसरी एटिएमबाट पैसा निकाल्ने र ब्याङ्कमा कसरी पैसा पठाउने, कति रेट, कुन टाइममा कति पैसा रेट हुन्छ, त्यो विषयमा आज म भिडियो बनाउन गइरहेको छु। भिडियोलाई स्किप नगरेर नयाँ हुँदै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
Hello guys, welcome back. New day, new vlog in a channel of the THN. Do like, subscribe, share.
सम्पूर्णमा welcome back THN भ्लगको फेरि आज नयाँ भिडियोमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र के गर्दै हुनुहुन्छ? यदि सब्सक्राइब गर्नुभएको छैन भिडियोलाई सब्सक्राइब गर्न नभुल्नु होला। र म आज चाहिँ तपाईँहरूलाई अब ब्याङ्कतिर जाँदैछु होइन। अब ब्याङ्कमा अब कुन ब्याङ्क, कुवेत कुन ब्याङ्कमा जाँदाखेरि कति रेट दिन्छ होइन, र कति रेट छ तपाईँको गुगलमा र ब्याङ्कले कति रेट दिन्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ म आज तपाईँलाई देखाउन गइरहेको छु। भिडियोलाई कन्टिन्यू हेर्नु। आजको तपाईँको यो हाम्रो कुवेतमा चाहिँ आज मे 1मा दिएको चाहिँ गुगल रेट हो। र गुगलमा यति दिएको छ, यो देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। र सालमियामा थोरै काम भएको हुनाले त्यहाँनिर गएपछि ब्याङ्क त्यहाँ अलिक पैसा पठाउनलाई अलिक सस्तो त्यहाँबाट हुन्छ होइन। त्यसकारण पनि हाम्रो त्यहाँ धेरै एक्सचेन्जहरू त्यहाँनिर छ है। त्यसपछि हामी सालमिया भिजिट गर्दैछौँ, किनभने रिगाईमा अलिक धेरै ब्याङ्कहरू छैन होइन। त्यसकारण पनि हामी चाहिँ अब सालमियामा जान लागेको। हेरौँ त्यहाँ गइसकेपछि आजको तपाईँको रेटमा त्यहाँ ब्याङ्कले हामीलाई कति दिन्छ, कति चार्ज लिन्छ र कसरी पठाउने, के के डकुमेन्ट चाहिन्छ, त्यो सबै डिटेलहरू म त्यहाँ गइसकेपछि फर्स्ट मैले तपाईँलाई एटिएम कार्डमा लानेछु, एटिएम कार्डमा पैसा निकाल्नेछु, त्यो देखाउनेछु। त्यहाँपछि म ब्याङ्कमा जानेछु। सम्पूर्ण डिटेल म आजको यो भिडियोमा ल्याइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म चाहिँ यो सालमियामा आइसकेको छु। र अब यहाँनिर किनभने धेरै टाइपको ब्याङ्क, अलमुला ब्याङ्कदेखि लिएर वालनटदेखि लिएर धेरै टाइपको ब्याङ्कहरू छ। र यहाँ आइसकेपछि तपाईँको मेन कुरा के चाहिन्छ भन्दा यहाँको एउटा कार्ड हुन्छ, यहाँ मोबाइल आइडी भन्ने, मोबाइल आइडी मेन कार्ड चाहिन्छ ब्याङ्कमा। त्यो चाहिँ तपाईँको कम्पनीले 1-2 महिना लाग्छ त्यो बन्नलाई। त्यो कार्ड बनिसकेपछि मात्र तपाईँले त्यो ब्याङ्कमा पैसा पठाउन गर्न सक्नुहुन्छ। त्यो कार्ड भनेको यस्तो हुन्छ है, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ तपाईँको एनबिके भन्ने यस्तो एनबिके चाहिँ यहाँ धेरै धेरै चल्छ एनबिकेको कार्ड। र अर्को छ यहाँको मोबाइल आइडी। यो चाहिँ तपाईँको यहाँको मोबाइल आइडी हो, यस्तो कार्ड हुन्छ, मेन यहाँको कार्ड हो। यदि पुलिसले समात्यो भने पनि पुलिसबाट बच्नको लागि चाहिँ यो कार्ड तपाईँहरूले युज गर्नुपर्ने हुन्छ। र ब्याङ्कमा पनि यो कार्ड भइसकेपछि तपाईँले ब्याङ्कबाट पैसा पठाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा यो वालनट भनेको तपाईँको यो कुवेतको यो सरकारी भनौँ न, यहाँको चाहिँ गभर्मेन्टको, कुवेतको सरकारी हो। यसमा तपाईँको रेटहरू पनि कम लाग्छ। र त्यहाँ चाहिँ तपाईँको अर्को पनि छ यता बुर्गेन ब्याङ्क भन्ने पनि छ यहाँनिर है, देख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ डेली यो वालनटमाटै पठाउँछु, किनभने यहाँबाट धेरै सस्तो पनि हुन्छ। यहाँबाट धेरै एक्सचेन्जहरू छ। कुवेतको सबैभन्दा धेरै अब एक्सचेन्ज त्यहाँबाट एकदम फेमस प्लेस भनेको सालमिया हो। र अब रिगाईबाट म 1 घन्टाको ट्राभल गरेर तपाईँहरूलाई यहाँको अब यहाँको पैसा पठाउन नि सस्तो हुन्छ होइन, र अरू मार्केटहरू पनि यहाँनिर सस्तै हुन्छ। त्यसकारण पनि यहाँको डिटेल र तपाईँलाई बुझाउन पनि सजिलो। र एक्सचेन्जहरू, यो एक्सचेन्जदेखि लिएर अलमुलादेखि लिएर यहाँ धेरै टाइपको एक्सचेन्जहरू छ। किनभने रिगाईमा तपाईँको थोरै बढी पर्छ यहाँ, किनभने यो ब्याङ्कमा तपाईँहरूले नेपालमा मनी ट्रान्सफर गर्दा पनि, मनी पैसा सेन्ड गर्दा ब्याङ्कबाट नर्मल्ली यहाँ चाहिँ ब्याङ्क भन्ने गर्छ। त्यस्तो अरू त्यस ट्रान्सफर ब्याङ्क भन्ने के हुँदैन, ब्याङ्कै भन्ने हुन्छ, ब्याङ्कमा जाने भन्ने हुन्छ। र यहाँ आइसकेपछि तपाईँको सस्तो ठाउँ भनेर सस्तोमा पठाउने भनेको यहाँ रिगाईभन्दा यहाँ सालमिया हो। र रिगाईमा तपाईँको 1 केडी रुबा पनि लिन्छ, हेर्नुहोस्। कुनै बेला तपाईँको हाफ केडी लिन्छ। र अहिले स्पेसल रमदान पछि, रमदानमा चाहिँ सायद यहाँको 250 फिल्स, यहाँको कुवेतको 500 फिल्समा तपाईँको यहाँ पैसा सबैले पठाइरहेका थिएँ। र यहाँबाट आज हेरौँ कति लिन्छ। रमदान पछि मैले अब एक महिना ठ्याक्क आज भयो, त्यसकारण पनि आज यहाँ म सालमीमा भिजिट गरेर जति पनि हाम्रो कुवेतमा आउनेहरूको लागि, नेपाली दाजुभाइहरूको लागि इन्फर्मेसन होस् भन्ने भएकोले आजको भिडियो सेयर गर्न गएको। र मैले तपाईँलाई भनिसकेँ, यहाँको मोबाइल आइडी भनेको अनिवार्य यहाँ पुलिसले यहाँको कुवेतको रुल्स अनुसार यो यहाँको मोबाइल आइडी बनाउनु पर्ने हुन्छ। र त्यो तपाईँको पुलिसले समात्यो भने तपाईँलाई त्यो भयो भने छोड्छ र तपाईँलाई ब्याङ्कमा पैसा सेन्ड गर्नको लागि दुनियाँ कुराहरू त्योबाट तपाईँलाई फर्स्ट हुन्छ। र यदि तपाईँ कुवेतमा फर्स्ट आउनुभयो भने पनि तपाईँले पासपोर्टको फोटोकपी भयो भने, तर एउटा दुईवटा ब्याङ्कले साइन गरिदिन्छ, तर पासपोर्टको ओरिजिनल चाहिँ खोज्छ है। पासपोर्टको ओरिजिनल कपी भयो भने तपाईँको ओरिजिनलै त्यो भयो भने पासपोर्टबाट पनि तपाईँ पठाउन सक्नुहुन्छ कुवेतबाट नेपाल पैसा। र कम्पनीलाई अनिवार्य त्यो मोबाइल आइडी बन्नको लागि 2 month something 1-2 month लाग्छ। त्यो मोबाइल आइडी आइसकेपछि तपाईँले फेरि सजिलै पैसा पठाउनको डकुमेन्टहरू चाहिँ पैसा पठाउनुलाई तिनी यो चिजहरू चाहिन्छ, मोबाइल आइडी र तपाईँको ब्याङ्क आइडी भनेको यहाँ म्याक्सिमम् यहाँ चल्ने भनेको कुवेतमा एनबिके भन्ने चल्छ र अरू अरू ब्याङ्कका कार्ड पनि हुन्छ हुनलाई, तर एनबिके चाहिँ हामीलाई हाम्रो कम्पनीले दिएको छ र तपाईँलाई जुन पनि कार्डहरू दिन सक्छ। तपाईँहरू यदि ब्याङ्कमा आउँदा होइन, तपाईँले सुरुमा फर्स्टचोटि पैसा पठाउँदा एकदम बुझेर पठाउनु होला, किनभने नचिनेको मान्छेलाई महँगो पनि लिन सक्छ। र तपाईँको डिटेल डकुमेन्टहरू तपाईँलाई मैले भनिसकेँ होइन। अब ब्याङ्क चाहिँ पहिला तपाईँलाई अब एटिएमतिर लान्छु है, एटिएमबाट पैसा निकाल्नु पऱ्यो। धेरै त निकाल्दिनँ, तर अब थोरै नेपालमा अब फ्यामिली परिवारलाई यसो पठाउनु पऱ्यो। दुःख गऱ्यो गऱ्यो है, अब पैसा अब त्यस्तो धेरै त केही आउँदैन, थोरै नै आउँछ। अब डिमान्डहरू धेरै हुन्छ भन्न खोजेको, एक महिना मरिसक्दाखेरि धेरै कुराहरूको आवश्यकता हुन्छ है। अब थोरै पहिला पैसा पठाउनु पऱ्यो, त्यहाँपछि सपिङहरू गर्नु पर्ला। यहाँ चाहिँ यसरी कार्ड हाल्नुहुन्छ है, र चाहिँ इङ्ग्लिसमा हाल्नुपर्ने हुन्छ। यसरी कार्ड हालिसकेपछि यस्तो आउँछ है। मैले अहिले यहाँ चाहिँ अहिले जम्मा 140 मात्र निकाल्छु है। यसरी निकाल्नुपर्ने हुन्छ। त्यहाँपछि यहाँ पैसा तलबाट आउँछ है। यो चाहिँ फाइनल्ली पैसा निकाल्यो। पैसा फेरि तपाईँको सबै अब नेपालमा पठाउने हो। अब म ब्याङ्कतिर जाँदैछु, हेरौँ ब्याङ्कमा के कस्तो हुन्छ, कसरी पठाउने, के गर्ने। अब त्यो सब पैसा म ब्याङ्कमा जाँदैछु, पठाउँछु तपाईँहरूलाई त्यहाँ गएर। अब नेपालमा के गर्ने, अब यहाँको पैसा अब दुःख गऱ्यो है, एक दिन कहिले कुन ड्युटी हाल्छ, कहिले कुन ड्युटी हाल्छ है, ड्युटीको कुनै टुङ्गो ठेगाना हुँदैन है। अब महिनामा एकचोटि महिना मरेर पैसा निकाल्दा अहिले खुसी त एकदम खुसी लाग्छ, तर अब खाना आफै अब कोही कम्पनीले त दिन्छ है, तर आफै खानुपर्ने हुन्छ। अब सामानहरू किन्नु पर्यो, अनि अब कहिलेकाहीँ घुम्नलाई पैसा राख्नु पर्यो, त्यो राखेर बचेको पैसा घरमा पठाउने हो। एकदम गाह्रो छ होइन। संसारको सबैभन्दा ठुलो केडी चलाएको छोछु भनौँ न, छोछु खेलाउन पाएछु भनेर मात्रै के गर्ने, तर सबै कुराहरू मिलाएर पुऱ्याउँदा अब सोचे जस्तो हुन्न। खाडीमा यहाँ कुवेतमा होइन, यहाँको फेरि केडी भनेको तपाईँको एकदम यहाँको एकको तपाईँको 433, 430, तपाईँको कहिले 435सम्म नै पुग्छ। पैसा चाहिँ डेन्जर ठुलो छ है। अरू अरू साउदी, दुबई, कतार भन्दा सबैभन्दा एकदम ठुलो पैसा होइन। र अब यहाँ चाहिँ तपाईँको रिलिज भन्ने हुन्छ। अब 3 वर्ष चाहिँ अनिवार्य काम गर्नुपर्ने हुन्छ रिलिजको लागि। रिलिज गर्नुभयो भने तपाईँको फेरि यहाँको रुल्स नै के छ भन्दा यहाँको लोकल हायर भइसकेपछि लोकललाई तपाईँको सिधै 80-90 केडी प्लस भनेको तपाईँको 160-70 छ भने it is not fine, direct तपाईँको 80 केडी प्लस हुँदाखेरि समथिङ तपाईँले 1 लाख चाहिँ तपाईँको 1,15,000-20,000 चाहिँ मजाले पाउनुहुन्छ। अब खाएर नर्मली 90 1 लाख चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ, किनभने त्यो फेरि अब कम्पनीले खानासाना यताउता दियो, यदि अब त्यस्तो धेरै खर्च गर्नुहुन्न भने चाहिँ तपाईँहरूको त्यो 1 लाख रुपियाँ बच्छ, त्यस्तो हुन्छ होइन। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई अब डकुमेन्ट मैले भनिसकेँ, सबै डकुमेन्ट, यहाँको कार्ड, यदि अब सुरुमा आउने बित्तिकै तपाईँसँग अब यदि पासपोर्ट छ भने पासपोर्टबाट पठाउन सक्नुहुन्छ, नत्र अरू डकुमेन्टले तपाईँले पठाउन सक्नुहुन्न। यहाँको रुल्स हो, ब्याङ्कले चाहिँ ओरिजिनल खोज्छ सबै कुराहरू। र यहाँ चाहिँ तपाईँको नेपालको पैसा पनि तपाईँले यहाँ ल्याउनु भयो भने साथमा चेन्ज हुन्छ, एक्सचेन्ज हुन्छ। र अब यहाँको 2 महिनापछि यहाँको कार्ड तपाईँले कम्पनीले अब कस्तो तपाईँको कम्पनी अनुसार हुन्छ, राम्रोमा गर्नुभयो छिटो भनेको त 1-1.5 महिनै लाग्छ म्याक्सिमम् होइन। त्यो कार्ड बनेपछि फेरि तपाईँहरूलाई पुलिसले पनि समात्दैन। त्यो भएपछि तपाईँलाई ब्याङ्कमा पनि तपाईँलाई सजिलो, सबै काममा सजिलो हुन्छ। हेरौँ, म फाइनल्ली यो ब्याङ्कतिर जान्छु है। ब्याङ्कले कति के भन्छ, कति लिन्छ। अब तपाईँलाई 433 तपाईँलाई अगाडि सो गरिसकेको छु, 433 थियो। अब हेरौँ त्यहाँ गइसकेपछि कति लिन्छ र के के गर्नुपर्छ सबै कुराहरू म त्यहाँ ब्याङ्कभित्र गइसकेपछि तपाईँलाई देखाउँछु। Let's see कस्तो हुन्छ ब्याङ्कभित्र, कति दिन्छ पैसा, सबै डिटेलहरू तपाईँलाई रियल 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 देखाउँछु है त। भ्लगिङ गर्न सकता हूँ अंदर?
कर सकते हैं शायद।
सकते?
नहीं।
कुछ मुश्किल तो नहीं है ना? आज का रेट कितना है आपको पता है?
पूछ के आता हूँ।
ठीक है, थोड़ा म चाहिँ अहिले ब्याङ्कमा आइसकेको छु। यो चाहिँ walnut.
Nepal 432.74.
How much?
432.74.
Charge?
750 fils.
Okay, I'll say no.
Okay, if you want to send, take number, okay? Because I Kanin 50,000, bali 50,000.
Number, huh? Okay. Number लिनुपर्छ भनेर त। यो चाहिँ नम्बर लिएर कुर्नुपर्ने हुन्छ है। कति भयो? यति 27, मेरो 328 है। Now 327 भइरहेको छ। र आउनुभयो भने एकछिन यहाँ टोकन लिनुपर्ने हुन्छ यस्तो है। 328, 328 है। अब एकछिन टोकन लिएपछि मेरो नम्बर आउँछ, त्यहाँपछि चाहिँ मैले अब पैसा पठाउँछु है। त्यो नम्बर लिएर एकछिन वेटिङमा। रेस्ट रुमहरू छ है। अनि त्यहाँमा चाहिँ वेस्टर्न युनियन पनि हुन्छ यहाँबाट है। तपाईँको सप छ है, वालनट।
Kagabi lang talaga hindi kinaya ng power. So, pa naman ang video.
80, 90,
Kaya hindi namin na
100, 120,
How much you want to send?
25, 125, 125 with charge.
125 with the charge.
Yes. 15, 30. पठाइसकिएको छ है। तर पैसा पठाइसकेपछि यस्तो कार्ड दिन्छ, यस्तो तपाईँको रिसिप्ट पाउनुहुन्छ है। यो रिसिप्टबाट तपाईँलाई भोलि त्यहाँ पैसा गएन, केही समस्या पऱ्यो भने यस्तो रिसिप्ट ल्याएर तपाईँले त्यहाँनिर कुरा गर्न सक्नुहुन्छ। कुनै बेला चाहिँ यहाँको पैसा चाहिँ अब जाँदैन है, फेरि त्यस्तो त अहिलेसम्म त परेको छैन, तर त्यस्तो तपाईँहरूलाई पर्न सक्छ। कुनै त्यहाँ बेला अनसेन्ड हुनसक्छ, कुनै एक दुईवटा कुराहरू रङ भएर। र मैले जति पठाएँ नि, खास त मैले मनी त मैले सो गरिनँ। संसारको सबैभन्दा ठुलो मनी होइन, केडी कुवेतको होइन। म परिवारलाई होइन अब आशमा हुनुहुन्छ, अब दुःख गर्न गएको खै कमाइ पठाइ पठाएन भन्ने महिना पर्ने बित्तिकै घरमा आश गरेको हुन्छ, सबैको त्यही नै हो समस्या। त्यसकारण पनि मैले उहाँ पैसा पठाएँ। र अब तपाईँहरूलाई पनि आजको भिडियो पक्कै पनि तपाईँहरूलाई मैले राम्रै कुरा बताएँ जस्तो लाग्छ। र तपाईँहरूलाई नयाँ आउनेहरूलाई कस्तो हुन्छ के हुन्छ कुवेतको पैसा भन्ने पक्कै लागेको थियो होला। यो भिडियो मार्फत सबैलाई क्लियर होस् र एकदम ढुक्कसँग एकदम राम्रो बुझेर होइन, कम्पनी चाहिँ मेन बुझेर आउनु होला। यहाँ फेरि तपाईँले एउटा मेन पावरले एक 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 थरी 160, 140, 150 भन्ला, खाना छ कि छैन, कम्पनी कुन के सबै बुझेर आउनु होला। बुझेर आइसकेपछि त्यस्तो अप्ठ्यारो दुःख पाउनु पर्दैन भन्दै आजको भिडियोलाई म अब छिटोभन्दा छिटो एन्डिङ गर्न गइरहेको छु भन्दै हाम्रो सम्पूर्ण हाम्रो नेपाल दाजुभाइहरूमा मैले एकदम इन्फर्मेसन र नयाँ आउनेहरूको लागि यो इम्पोर्टेन्ट होस् भन्ने भएकोले यो भिडियो आज बनाउन गएको। धेरैको यो गुनासो र यो कस्तो हुन्छ के हुन्छ कुवेतको पैसा कस्तो के र अब रिलिज भनेको बुझिहाल्नुभयो, 3 वर्ष अनिवार्य काम गर्नुपर्छ, त्यहाँपछि सेलरी कति हुन्छ भन्ने कुराहरू र पैसा पठाउँदा के चाहिन्छ डकुमेन्ट भनिसक्यो तपाईँलाई सम्पूर्ण। र एक्सचेन्ज भनेको यहाँ धेरै टाइपको एक्सचेन्ज हुन्छ र अब यहाँको मेन पपुलर प्लेस भनेको सालमिया। सालमियामा तपाईँको एक्सचेन्जमा गर्नु भने सस्तोमा तपाईँले पैसा पठाउन सक्नुहुन्छ है भन्दै नयाँ आउनेहरूको लागि यो एकदम इम्पोर्टेन्ट होस् र यस्तै अझै नयाँ कुराहरू तपाईँको कमेन्ट आओस् र तपाईँको कमेन्टबाट अर्को नयाँ कुराहरू तपाईँहरूलाई लागिरहेको मनमा खुल्दुली भएको कुराहरू तपाईँलाई अझै देखाउन पाऊँ। र तपाईँहरूको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अन्तिमसम्म हेर्दाखेरि तपाईँलाई राइट नै र राम्रै सन्देश दिएँ र राम्रै तपाईँहरूको मनमा लागेको कुराहरू कस्तो हुन्छ के हुन्छ भन्ने नै लागेको कुराहरू दिएँ जस्तो लाग्छ भन्दै आजको यो भ्लग म यहीँबाट इन्डिङ गर्न गइरहेको छु। फाइनली फेरि पनि भन्न गइरहेको छु, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। सब्सक्राइब नगरिकन स्किप गर्दै हुनुहुन्छ भने एकचोटि बेल आइकनमा चाहिँ क्लिक गर्नु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।